काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहले नेपालमा न्याय प्राप्त गर्नुभन्दा पनि समयमै न्याय पाउन कठिन रहेको बताएका छन्। मंगलबार आयोजित न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै मेयर शाहले नेपालमा न्याय पाउनुभन्दा पनि समयमै न्याय प्राप्त गर्न गाह्रो रहेको जिकिर गरे। मेयर शाहले अदालतहरूभन्दा स्थानीय तहमा गठित न्यायिक समितिहरूले छिटो न्याय निरूपण गर्ने उल्लेख पनि गरे। काठमाडौँ महानगरको न्यायिक समिति मार्फत हालसम्म 608वटा विवाद निरूपण भएका छन् भने 326मा निर्णय भइसकेको छ। 141वटा मेलमिलाप मार्फत टुङ्गो लागेको छ। त्यस्तै मेयर शाहले नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचल्ने भएपछि पिडित बालिकासँग माफी मागेका छन्। गत जेठ 14 गते बालुवाटारको एक घरबाट काठमाडौँ महानगरपालिकाले घरेलु हिंसामा रहेकी एक नाबालिकाको उद्धार गरेको थियो। उक्त घर एमाले सांसद रेखा कुमारी शर्माको रहेको थियो। उक्त घटनामा महानगरले नै जिल्ला प्रहरी परिसर काठमाडौँमा शर्मा विरुद्ध जाहेरी पनि दिएको थियो। तथापि अहिले शर्मा विरुद्ध कुनै पनि मुद्दा नचलाइने भएको छ। मुद्दा नचलाइने भएसँगै मेयर शाहले उक्त पिडित बालिकासँग सामाजिक सञ्जाल मार्फत माफी मागेका छन्। उनी लेख्छन्, सरी नानु, तिम्रा पीडक विरुद्ध मुद्दा नचल्ने बनाएछौ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्ता धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ।
लगभग एक वर्ष अगाडि भएको यो कार्यक्रमको क्रममा देखाइएका प्रस्तुतिहरू, त्यहाँनिर सेयर गरिएका अनुभवहरू, जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डङ्गलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।